नमस्कार साथीहरू, आज हामीहरूले तपाईहरूमा नयाँ भिडियो लोकसेवासँग सम्बन्धित म्याग्नाकार्टा भन्ने विषयसँग केन्द्रित भएर कुरा गर्नेछौँ। यो म्याग्नाकार्टा एक्जाममा धेरै सोधेको पनि पाइन्छ र एकदमै सजिलो पनि छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली। अब यो म्याग्नाकार्टा भनेको के हो भनेर सुरुमा हामी परिभाषा जानौँ, त्यसपछि यसको डेट्सहरू याद गरौँ र यसको उद्देश्यहरू र यसको मुख्य धाराहरूमा के के भनिएको छ भनेर पनि डिस्कस गर्नेछौँ है त। अब जाउँ म्याग्नाकार्टाको परिचयमा। म्याग्नाकार्टा के हो भन्नुहुन्छ भने म्याग्नाकार्टा सन् 1205मा, डेट याद गर्नुहोस्, 1205मा इङ्ल्यान्डमा चर्चको मुख्य पादरी, इङ्ग्लिसमा भन्छ आर्च बिसप भन्छ, चर्चको मुख्य पादरी चाहिँ कसलाई बनाउने भन्नेमा चाहिँ राजा जोन, किङ जोन र पोप नाम गरेको चाहिँ उसको के छ भन्दा इनोसेन्ट छ, पोप इनोसेन्ट भनेर सम्झिनुहोस्। राजा जोन र पोप इनोसेन्ट तृतीय बीच चाहिँ विवाद भयो र पोप इनोसेन्ट प्रमुख पादरी स्टेफन लाङटानलाई चाहिँ बनाउन चाहन्थे भने राजा जोन स्टेफनलाई चाहिँ इङ्ल्यान्डमै देखा नपरोस् भन्ने चाहन्थे। ठ्याक्कै दुईजनाको विचार चाहिँ जुधेको थियो 1205मा। त्यसै क्रममा सन् 1209मा 4 वर्षपछि पोप इनोसेन्टले राजासँग बदला लिने भनेर चाहिँ राजालाई चर्चको सदस्य नै नरहने गरी हटाउँदै चर्चबाट पाउने सबै सुविधाहरू समेत बन्द गरिदिए। यसपछि यो बन्द भइसकेपछि राजाले पनि हार स्वीकार गरे। पोप इनोसेन्ट झन् पावरफुल बने। त्यसपछि पोप इनोसेन्टले राजा र जनतालाई चर्चले आवश्यक परेको र मागेको बेला पैसा दिन मन्जुरी पनि गराए। It means राजाभन्दा ठुलो चर्च हुने जस्तो देखियो यहाँ। सन् 1212मा फेरि राजा जोनले बोरोन्स भन्छ अरू ब्यारोन्स भन्छ, तपाईँ कसरी प्रोनाउन्स गर्नुहुन्छ त्यसैमा फरक पर्छ यो। ब्यारोन्सहरूले चाहिँ, ब्यारोन्स भनेको को भन्नुहुन्छ भने ब्यारोन्सहरू भनेको चाहिँ भूमिपतिहरू, जसको जग्गाहरू चाहिँ आफ्नो नाममा रहेका हुन्छन्, जग्गाको भूमिपतिहरू। ब्यारोन्सहरूमाथि चाहिँ कर लगाए राजा जोनले, धेरै ठुलो कर लगाए र ब्यारोन्सहरूसँग इङ्ल्यान्डमा आफ्नै विधिद्वारा शासन गर्ने विषयमा बाजे। बेरोनहरूलाई चाहिँ उनले धेरै कर लगाए, यसरी बुझ्नुहोस्। परिणामस्वरूप बेरोनहरू र उच्च पादरी स्टेफन ल्याङटानले राजाको अधिकार कटौती गरेर नर्म्यान्स, NORMANS, नर्म्यान्स भनेको चाहिँ 1066, 1066 एडीभन्दा अगाडिपट्टि इङ्ल्यान्डमा जस्तो प्रकारको शासन व्यवस्था थियो त्यस्तै शासन व्यवस्थाहरू गर्नुपर्छ भनेर उनीहरूले माग राखे। नर्मन्सहरू भनेको चाहिँ 1066मा अट्याक गरेका थिए लन्डनलाई, it means इङ्ल्यान्डलाई, र शासन राखेका थिए नर्मन्सहरूले है त। त्योभन्दा अगाडिकोपट्टि, it means नर्मन्स आउनुभन्दा अगाडिपट्टिको शासन व्यवस्था चाहिँ गर्नुपर्छ भनेर उनीहरूले माग गरे। यसै क्रममा म्याग्नाकार्टाको डेट आउँछ। अब एक्चुअल हामीले सम्झिनुपर्ने डेट 1215। सन् 1215मा बेरोन्सका मागहरूको दस्तावेज भनेर चाहिँ आर्टिकल्स अफ the बेरोन्स आयो। उनीहरूले आफ्नो मागहरूको दस्तावेज राखे। बेरोन्सहरूले राजा जोन विरुद्ध हतियार उठाएर इङ्ल्यान्ड कब्जा गर्यो, घेराबन्दी गर्यो, हतियार उठाएरै घेराबन्दी गर्यो राजा जोनको विरुद्धमा। यसै क्रममा सन् 1215मै जुन 10मा है, 1215 जुन 10मा बेरोनहरूले राजा जोनलाई रेनिमेड भन्ने ठाउँमा, रेनिमेड याद गर्नुहोला, रेनिमेड, यसलाई रनिमेड पनि भनेर भन्छ होइन, कसरी प्रोनाउन्स गर्नुहुन्छ तपाईँ त्यसमै फरक पर्छ। रेनिमेड भन्ने ठाउँमा भएको बैठकमा एउटा सम्झौतामा हस्ताक्षर गर्न लाए। बेरोन्सहरूले राजालाई घेराबन्दी गरेका छन् र उनीहरूलाई राजालाई चाहिँ सिग्नेचर गर्न लगाए एउटा दस्तावेजमा। त्यही दस्तावेजलाई हामी भन्छौँ म्याग्नाकार्टा भन्छौँ। अब यो जुन 10को कुरा भयो, तर एक्चुअल्ली सम्झौता भएको चाहिँ कहिले भन्दाखेरि जुन 15मा है त, 5 दिनपछि। 1215, 1215, 1215, जुन 15, याद गर्नुहोला, 1215 जुन 15मा बेरोन्सहरूले राजा जोनलाई सोही सम्झौता अनुसार शपथ पनि लिन लगाए। एक्चुअल डेट हामीले याद गर्नुपर्ने जुन 15 हो। पछि राजा जोन र बेरोनहरू बीच रेनिमेडमा भएको सम्झौता नै म्याग्नाकार्टाको नामले चिनियो। अब यो किन इम्पोर्टेन्ट छ भनेर तपाईँलाई लाग्ला होइन, यो त किन हामीलाई यो इम्पोर्टेन्ट छ, यो त इङ्ल्यान्डको कुरा हो, इङ्ल्यान्डमा बेरोन र राजाहरूको सम्झौता रहेछ, हामीलाई किन इम्पोर्टेन्ट छ, यो संसारलाई नै किन इम्पोर्टेन्ट छ भन्नुहुन्छ भने यो म्याग्नाकार्टा चाहिँ मध्ययुगको त्यतिखेरको निकै महत्त्वपूर्ण ऐतिहासिक दस्तावेज हो। किन भन्नुहुन्छ भने यो चाहिँ एउटा स्वतन्त्रताको बडापत्र हो। It means संसारमै फर्स्ट टाइम स्वतन्त्रता दिएको जनतालाई भनेर चाहिँ म्याग्नाकार्टालाई चिनिन्छ। यसै अर्थमा म्याग्नाकार्टामा तत्कालीन बेलायतका राजा जोन, जुन अघि हामीले भन्यौँ किङ जोन, यसलाई चाहिँ बाध्यात्मक ढङ्गले हस्ताक्षर गर्न लगाइएको थियो र यसै मार्फत उनको शक्ति कटौती पनि गरिएको थियो, राजाकै शक्ति कटौती गरिएको थियो, जनतालाई दिएको थियो। त्यही भएर यो म्याग्नाकार्टा इम्पोर्टेन्स छ। किन पनि इम्पोर्टेन्स छ भन्दाखेरि म्याग्नाकार्टा बेलायतका चाहिँ 37वटा कानुनको सङ्ग्रह थियो। 37वटा कानुनहरू थियो त्यसमा, 37वटा कानुनहरूको सङ्ग्रह थियो र केही सारिएका पनि थिए त्यहाँ, केही कपिड थिए, केही पूर्ण सङ्कलन गरेका थिए, रिकलेक्टेड गरेका थिए केही, र केही पुराना ओल्ड र केही नयाँहरूको मिश्रित पनि थियो त्यहाँ, मिश्रण पनि गरिएको थियो त्यहाँ। पूर्णतया नयाँ थिएन, कुनै कुराहरू ओल्ड पनि ल्याएको थियो, कुनै चाहिँ रिकलेक्ट गरेको थियो, कुनैमा तपाईँको रिभाइज पनि गरेको थियो होइन, अलिकति राम्रो पनि बनाइएको थियो, कुनैमा इम्प्रुभ पनि गरेको थियो र कुनै नयाँ पनि समावेश गरिएको थियो। टोटल 37वटा कानुनहरू थिए त्यसमा। सो म्याग्नाकार्टाको पाण्डुलिपि ड्राफ्ट चाहिँ कसले तयार पारेका थिए भनेर तपाईँले याद गर्नु पर्ला। म्याग्नाकार्टाको पाण्डुलिपि चाहिँ ड्राफ्ट चाहिँ उच्च पादरी स्टेफन लाङटान है, उच्च पादरी स्टेफन लाङटान, जुन चाहिँ हाम्रो जोनले चाहिँ राख्न चाहेका थिएन, लन्डनबाटै हटाउन चाहेका थिए, उनीले नै तयार पारेका थिए स्टेफन ल्याङटान र बेलायतका बेरोन भूमिपतिहरूले, जग्गा मालिकहरूले चाहिँ तयार गरेका थिए। र बेलायतमा संवैधानिक सरकारको सुरुवात गर्ने दस्तावेज नै म्याग्नाकार्टालाई भनिन्छ। संवैधानिक सरकारको सुरुवात गर्ने दस्तावेज, पहिलो दस्तावेज नै म्याग्नाकार्टा हो। म्याग्नाकार्टाले के कुरा पहिलो पटक प्रमाणित गर्यो भनेर तपाईँलाई सोध्ला लोकसेवाले होइन। म्याग्नाकार्टाले पहिलो पटक प्रमाणित गरेको कुरो चाहिँ राजाको अधिकार र शक्ति पनि लिखित दस्तावेजहरूमा सीमित पार्न सकिन्छ है भन्ने कुरा हो। राजा जस्तो पावरफुल, झन् हामी त अहिले कतिको कुरा गरिरहेछौँ, 1215को कुरा गरिरहेछौँ भनेपछि राजालाई त भगवान् सरह मानिन्थ्यो होला सायद होइन। त्यही भएर राजाको अधिकार र शक्तिहरू पनि लिखित दस्तावेजमा सीमित पार्न सकिन्छ है भन्ने कुरा चाहिँ यो म्याग्नाकार्टाले हामीलाई देखाएको छ। त्यही भएर हामीलाई इम्पोर्टेन्स छ यो म्याग्नाकार्टा है त। अनि स्वतन्त्रताको महाअधिकार पत्र मानिने म्याग्नाकार्टामा कतिवटा दफा रहेका छन् भनेर सोध्ला होइन। कतिवटा दफा छन् भन्दा 63वटा दफा रहेका छन्। कतिवटा कानुन? 37वटा कानुन। कतिवटा दफा? 63वटा दफा। 37 कानुन, 63 दफाहरू रहेका छन्। कुन ठाउँमा हस्ताक्षर गरिएको थियो भनेर सोध्ला होइन। हस्ताक्षर गरिएको ठाउँ चाहिँ रेनीमेड हो। लन्डनबाट कति टाढा छ यो? लन्डनबाट 19 माइल टाढा छ रेनीमेड। अनि तपाईँको यो हामीले नर्म्यान्स पनि याद गर्नुपर्ने हुन्छ। नर्म्यान्स है त, NORMANS, नर्म्यान्स। यो नर्म्यान्स भनेको चाहिँ को भन्नुहुन्छ भने सन् 1066मा चाहिँ इङ्ल्यान्डमा आक्रमण गरी राज्य चलाएका, सन् 1066, 1066। अनि म्याग्नाकार्टाको उद्देश्य के थियो? म्याग्नाकार्टाको मुख्य उद्देश्य चाहिँ राजाहरूलाई नर्म्यान्स आउनुभन्दा अघिको कानुन अनुसार शासन गर्न बाध्य पार्नु। अब तपाईँको बेलायतको जुन यहाँ मैले तपाईँले पिक्चर पनि देख्नुहुन्छ होइन, यो चाहिँ म्याग्नाकार्टा हो, मैले यहाँ पिक्चर पनि राखेको छु। र बेलायतमा कानुनको शासन, संसदको प्रभुत्व र न्यायिक निष्पक्षताको जग बसाउने दस्तावेज के हो? यो चाहिँ म्याग्नाकार्टा हो। अनि राजा र धर्मगुरु, जुन अघि हामीले पादरी भनेको थियौँ होइन, राजा र धर्मगुरु बीच भएको सङ्घर्षको परिणाम पनि थियो, जुन मैले अघि स्टोरी नै तपाईँलाई भनिसकेँ सबै डिटेलमा होइन। त्यस्तै जनप्रतिनिधिको ब्यारोन्स भनेर भनिन्छ अघि होइन हामीले भूमिपतिहरू, जनप्रतिनिधिको स्वीकृति बिना कर लगाउन नपाइने र अवधारणाको यस्तो अवधारणाको विकास चाहिँ म्याग्नाकार्टामा गरिएको थियो। उनीहरूलाई सोधेर मात्र कर लाउनु पर्ने जस्तो देखियो यहाँ। अनि अझै फर्दर कुरा गरौँ, तपाईँको म्याग्नाकार्टाको मुख्य प्रावधानहरू के के हुन् त? म्याग्नाकार्टामा के के मुख्य प्रावधानहरू के के भनेको थियो भन्दाखेरि सर मैले यहाँ पोइन्टहरू दिएको छु, सर हेर्नु होला। प्रावधानहरूको कुरा गरौँ होइन, म्याग्नाकार्टाको मुख्य प्रावधानहरू विशेषताहरू के हुन् भनेर पनि सोध्ला। मैले सर पोइन्टहरू दिएको छु, तपाईँले यो पोइन्टहरू हेर्न पनि सक्नुहुन्छ। सर एकचोटि हेरौँ है त। म्याग्नाकार्टाको मुख्य प्रावधानहरू के थियो, विशेषताहरू के थियो भन्नुहुन्छ भने राजाले संसदको अधिवेशन नियमित गराउनु पर्ने भनेर थियो, त्यहाँ प्रावधान राखेको थियो, नियम राखेको थियो, संसदको अधिवेशन चाहिँ नियमित गराउनु पर्ने। अनि ऐन कानुन पारित गर्ने अधिकार संसदलाई मात्र हुने, राजाबाट त्यो कटौती गरियो, राजाको अधिकारबाट त्यो कटौती गरियो। अनि संसदको स्वीकृति बिना कुनै प्रकारको कर उठाउन पनि नपाइने। संसद हुन्छ जुन प्रतिनिधिहरूले पठाएका हुन्छन् तिनीहरूको सहमति बिना चाहिँ कर उठाउन नपाइने भनेर व्यवस्था गरेको थियो। अनि राजकीय सेनाको लागि चाहिने आर्थिक व्यवस्था संसदको स्वीकृतिबाट मात्र निर्धारण हुने जस्तो कुरा पनि थियो। त्यस्तै कानुन र कानुनको उचित प्रक्रिया बिना कुनै पनि व्यक्तिलाई थुनामा राख्न र देश निकाला गर्न नपाइने पनि भनेको थियो त्यहाँ। अनि अर्को, कानुनले तोकेको भन्दा बढी सजाय कसैलाई पनि नगरिने भनेको थियो। कानुनमा जे सजाय भनेको छ त्यही मात्र दिने। अनि त्यस्तै चर्चको स्वायत्तता प्रदान गर्ने, चर्चलाई फ्रिडम एकदमै निष्पक्ष राख्ने भनेको थियो। तर के पनि भनिन्छ भने यो म्याग्नाकार्टा पछि चाहिँ चर्च धेरै पावरफुल बन्यो भनेर पनि भन्ने आलोचनाहरू गरिन्छ होइन। अब त्यो छुट्टै पाटो भयो, हामीले अब त्यो पाटोतिर नजाउँ, म्याग्नाकार्टामै फोकस गरौँ है त। अनि म्याग्नाकार्टामा अरू के पनि भनेको थियो भन्दाखेरि कसैले पनि डेथ पेनाल्टी नदिने भनेको थियो। It means मृत्युदण्ड चाहिँ नदिने भनेर भनिएको थियो। अनि न्याय दिन ढिलाइ चाहिँ र इन्कार नगरिने, न्याय कसैलाई चाहिएको छ भने तु दिने भनेर भनेको थियो। अनि अर्को जथाभावी सजाय विरुद्धको अधिकार र स्वतन्त्र र निष्पक्ष पूर्वपक्षको अधिकार पनि भनिएको थियो। यसमा के के छ भन्दाखेरि बेलायती नागरिकको स्वतन्त्रताको प्रथम बडापत्र यो हो। म्याग्नाकार्टाको अर्थ के हुन्छ, म्याग्नाकार्टाको यसको मिनिङ के हो भन्दाखेरि चाहिँ स्वतन्त्रताको महाअधिकार पत्र भनेर यसको ठ्याक्कै मिनिङ हुन्छ। लोकसेवाले सोध्न सक्छ, यस्तै उस्तै उस्तै सुनिने अरू अरू वाक्यहरू राखेर पनि म्याग्नाकार्टाको शाब्दिक अर्थ के हो भनेर सोध्दैला होइन। ठ्याक्कै तपाईँले याद गर्नुपर्ने हुन्छ, स्वतन्त्रताको महाअधिकार पत्र, ठिक छ, स्वतन्त्रताको महाअधिकार पत्र। त्यस्तै बेलायती जनताको आधुनिक स्वतन्त्रताको मुख्य आधार भनेर भनिन्छ। विश्व इतिहासमा मानव अधिकार र व्यक्तिगत स्वतन्त्रताको सम्बन्धमा पहिलो लिखित दस्तावेज नै के हो? म्याग्नाकार्टा हो। त्यस्तै यो म्याग्नाकार्टा कहिले जारी भएको हो भनेर सोध्ला होइन। म्याग्नाकार्टा जारी भएको अघि नै हामीले भन्यौँ 12-15 जुन 15, सजिलो सम्झिन, 12-15 जुन 15, 12-15 जुन 15। हस्ताक्षर गर्ने व्यक्ति को थिए? राजा जोन थिए, अघि नै हामीले भनिसक्यौँ। तर यसलाई संशोधन गरिएको थियो लगभग लगभग 10 वर्षपछि 1225मा है त। 1215मा यो जारी भयो, 1225मा यसलाई संशोधन केही नयाँ कुराहरू थपियो। संशोधन कहिले गरियो भन्दाखेरि 12-25 फेब्रुअरी 11, फेब्रुअरी 11, 12-25 फेब्रुअरी 11, यसरी सम्झिनुहोस्, 12-25 फेब्रुअरी 11। संशोधन गर्ने को थिए भन्दाखेरि हेनरी थर्ड, हेनरी तृतीय भनेर भनिन्छ नेपालीमा होइन, हेनरी थर्ड किङ। अनि यसमा कतिवटा दफा थियो? दफा 63वटा दफा थियो। त्यस्तै म्याग्नाकार्टा हस्ताक्षर गरेको ठाउँ के हो? बेलायतको रेनिमेड हो। यो लन्डनबाट कति टाढा छ? लन्डनबाट 19 माइल टाढा रहेको छ। म्याग्नाकार्टामा लेखिएको भाषा के भाषा प्रयोग गरिएको थियो? ल्याटिन भाषा प्रयोग गरिएको थियो। राजा जोनको निधन कहिले भएको थियो? राजा जोनको निधन चाहिँ म्याग्नाकार्टाको साइन भएको त्यसपछिको वर्षमा, it means म्याग्नाकार्टा साइन भएको 1215 थियो होइन। अब 1216मा चाहिँ राजा जोनको निधन भएको थियो अक्टोबर 11मा है, अक्टोबर 11। सजिलो छ सम्झिनलाई, कसरी सजिलो छ भन्नुहुन्छ भने 12-16 सम्झिनुहोस्। अक्टोबर भनेको दसौँ महिना हुन्छ होइन, अक्टोबर नोभेम्बर डिसेम्बर भनेर दसौँ महिना, 12 16 10 18, it means 12बाट -2 गरिदिनुहोस्, 16मा +2 गरिदिनुहोस् न, 12 16 सम्झिनुहोस्, अगाडिपट्टि -2 पछाडिपट्टि +2 भनेपछि के हुन्छ? 12मा -2 भनेपछि 10 हुन्छ, 10 आयो भनेपछि यो 10 के हो? अक्टोबर हो। र 16मा +2 गर्दा 18 हुन्छ, 18 के हो? यसको डेट हो। सो 12 16 अक्टोबर 18। त्यस्तै हेनरी द्वितीय राजा भएको 1216मा हो। हेनरी थर्ड राजा भएको कहिले? 1216मा, जब किङ जोन चाहिँ मरेका थिए है त। त्यसपछि म्याग्नाकार्टाको धारा 1मा के भनेको छ? चर्चको स्वायत्तता प्रदान गरिएको छ। मेन इम्पोर्टेन्ट नै फर्स्टमै भनिएको चर्चको स्वायत्तता, यो सोध्ला होइन। म्याग्नाकार्टाको फर्स्ट धारामा के छ भनेर सोध्ला। फर्स्ट धारामा चर्चको स्वायत्तता प्रदान गरिएको छ, चर्चलाई फ्रिडम दिएको छ। अनि त्यस्तै धारा 28, 30, 31 धेरै इम्पोर्टेन्ट छ यो। धारा 30, 28, 31मा चाहिँ के छ भन्दा व्यक्तिगत सम्पत्तिको प्रत्याभूति। 28, 30 र 31मा व्यक्तिगत सम्पत्तिको प्रत्याभूति गरिएको थियो। व्यक्तिगत सम्पत्तिको प्रत्याभूति हेर्नु त, त्यतिखेर पनि यो व्यक्तिगत सम्पत्तिहरूको बारेमा डिस्कस गरिएको थियो धारा 28, 30 र 31मा, सजिलो छ सम्झिनलाई। र धारा 38, 39 र 40मा, यो पनि धेरै इम्पोर्टेन्ट छ है त। धारा 38, 39 र 40 सजिलो छ। 38, 39 र 40मा व्यक्तिगत स्वतन्त्रता र अधिकारको बारेमा कुरा गरिएको थियो। पर्सनल फ्रिडम भनिन्छ होइन। जस्तै नेपालको अहिले संविधान हेऱ्यौँ भने स्वतन्त्रपूर्वक बाँच्न पाउने अधिकार भनेर फर्स्टमै भनेको छ होइन। त्यस्तै 28, 29 र 40मा चाहिँ, सरी 38, 39 र 40मा चाहिँ व्यक्तिगत स्वतन्त्रता र अधिकारको कुरा गरिएको थियो। त्यस्तै धारा 39मा मात्र के भनेको थियो भन्दाखेरि प्रत्येक व्यक्तिलाई कानुन अनुसार दण्ड दिने, मन परे दिन नपाउने, कानुनमा जे भनेको छ त्यही अनुसार मात्र दण्ड दिन पाउने भनेर भनिएको थियो धारा 39मा। त्यस्तै धारा 40मा के भनेको थियो भन्दा राजाले कसैलाई पनि अधिकार वा न्याय बेच्ने छैन भनेपछि बायसनेस हुने छैन भन्न खोजेको र न्याय प्रदान गर्ने काममा ढिला गर्ने र पनि छैनौँ भनेर भनेको छ राजाले। र न्याय दिन इन्कार पनि गर्ने छैन भनेको छ। It means न्यायमै जस्टिसमै फोकस गरेको छ धारा 40मा है त। त्यसपछि अर्को पोइन्टमा जाउँ। अर्को पोइन्टमा के छ भन्दा तपाईँको धारा 54मा जाउँ। अब धारा 54मा राजाका मन्त्रीहरू र कर्मचारीहरूले पनि कानुन जान्नु र मान्नु पर्दछ भनेको छ। राजाको जो जो सहयोगीहरू छन् सहयोगीहरूले पनि हाम्रो यो कानुन चाहिँ मान्नुपर्छ, जान्नुपर्छ भनेर भनिएको छ। हेर्नुहोस् त, सो कानुनको शासनको सुरुवात गर्ने नै यही म्याग्नाकार्टा हो। यसले यही प्रुभ गर्छ हामीलाई। र हाल म्याग्नाकार्टाका कतिवटा प्रतिहरू चाहिँ सुरक्षित गरिएका छन् भन्दा चारवटा प्रति छन् म्याग्नाकार्टाको, चारवटा। दुईवटा लन्डन स्थित ब्रिटिस लाइब्रेरीमा सुरक्षित रहेका छन्, एक प्रति सेलिसबरी क्याथेड्रलमा रहेको छ र अर्को एक प्रति चाहिँ लिङ्कन क्याथेड्रलमा रहेको छ। त्यस्तै म्याग्नाकार्टा जारी पश्चात प्रचलनमा आएको असाधारण क्षेत्राधिकार भनेको के हो भन्दाखेरि बन्दी प्रत्यक्षीकरण। यो एकदमै सोधेको छ, एकदमै इम्पोर्टेन्ट छ है त। म्याग्नाकार्टा जारी पश्चात प्रचलनमा आएको असाधारण क्षेत्राधिकार भनेको के हो, रिट के हो भनेर सोध्ला, यो चाहिँ बन्दी प्रत्यक्षीकरण भनेर याद गर्नुहोस्, बन्दी प्रत्यक्षीकरण। त्यस्तै बेलायतमा राजा रिचर्डको शासनकालमा राजाको शक्ति बढाउने क्रममा अत्याधिक कर लागू भएपछि पोपका साथै शोषित जनता पनि राजाका विरुद्ध एकीकृत भए र यही एकीकृतकै रिजल्ट के हो भन्दाखेरि म्याग्नाकार्टा हो। अब म्याग्नाकार्टाको यही नै हो, यो बाहिर खासै त्यस्तो नसोध्ला। हामीलाई सोध्ने चाहिँ यही हामीले जुन जुन कुरा डिस्कस गऱ्यौँ यही डिस्कस गरेको कुराहरूमा चाहिँ फोकस गरेर सोध्ने छ है त। सो यही कुराहरू चाहिँ तपाईँले याद गर्नुभयो भने यतिले चाहिँ इनफ हुन्छ लोकसेवालाई। सर र तपाईँले एकचोटि फेरि के भन्नुपर्छ भन्दाखेरि मैले जुन जुन यहाँ धाराहरू भने कुन कुन धारा इम्पोर्टेन्ट छ र त्यस्तै डेटहरू के के इम्पोर्टेन्ट छ भनेर भन्यो, यही इम्पोर्टेन्ट धाराहरूलाई चाहिँ तपाईँले एकचोटि पढ्नुहोस् र याद गर्नुहोस्। तपाईँले पोइन्टहरू बनाउनु भयो भने पनि धेरै पोइन्ट नबन्ला, 15-20वटा पोइन्टहरू बन्ला, योभन्दा बढी हाम्रो म्याग्नाकार्टाबाट धेरै याद गर्नु पर्दैन, लोकसेवाले त्योभन्दा बाहिर सोध्दैन है त। आजलाई भिडियो धेरै लामो पनि भयो है, धेरै नै 15-20 मिनट भइसकेको छ लगभग। सो आजलाई हामी यहाँ बिट मार्छौँ। यस्तै लोकसेवासँग सम्बन्धित विभिन्न जानकारीहरू, भिडियोहरू, ट्रिकहरू, सूत्रहरू कसरी पढ्ने भनेर यस्तो भिडियोहरू चाहिँ हामीहरू निरन्तर ल्याइरहेका हुन्छौँ हाम्रो च्यानलमा। तपाईँहरूलाई हाम्रो कन्टेन्ट मन परेको छ भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, बेल बटन आइकन त्यहाँ क्लिक गर्नुहोला हैन। अनि केही सुझावहरू छन्, केही कुरा चित्त बुझेका छैनन्, हामीलाई केही इम्प्रुभ गर्नुपर्छ भन्ने तपाईँलाई लागेको छ भने कमेन्ट पनि लेख्न सक्नुहुन्छ, हामी सहर्ष स्वीकार्दछौँ है त। यति भन्दै आजलाई हामी बिदा चाहन्छौँ। हस्त, नमस्कार।